सिटिइभिटी जुन 2045मा लागू भएको थियो, यो एउटा नेसनल एटोनोमस एपेक्स बडी हो, जसले टेक्निकल र भोकेसनल एजुकेसन प्रोभाइड गर्दछ। यस एसेम्ब्लीमा 24जना मेम्बर र एउटा गभर्निङ बडीका नौ मेम्बर रहेका हुन्छन् भने फुल टाइम भाइस चेयरपर्सन र सेक्रेटरी पनि रहेका हुन्छन्। यसले टिइभिटी सिस्टमलाई डेभलप गराएर सँगै नेसनल र इन्टरनेसनल लेभलको मार्केटलाई चाहिने वर्क फोर्सलाई अगाडि सार्दछ। लेबर मार्केटको डिमान्डसँगै टेक्निकल र भोकेसनल एजुकेसन प्रोभाइड गर्ने र यो एजुकेसनको सिट अब खाली हुन थालेका छन्। के अब मार्केटमा इस्टाब्लिस हुनको लागि टेक्निकल र भोकेसनल एजुकेसनको इम्पोर्टेन्स नै घट्दै गएको हो त? एकाडेमिक कोर्सहरूको इम्पोर्टेन्स बढेसँगै नै टेक्निकल एजुकेसन र स्किलहरूको पनि इम्पोर्टेन्स पनि त्यही अनुसार बढ्नुपर्ने हो। तर नेपालमा सिटिइभिटीको सिट्सहरू इम्प्टी हुन थालेसँगै let's discuss the growing crisis of technical education in Nepal. The Kathmandu पोस्टको 2024मा छापिएको रिपोर्ट एकचोटि मध्यनजर गर्ने हो भने डिप्लोमा इन्जिनियरिङमा ऱ्यापिड एक्सटेन्सन भयो। भएसँगै यसले स्टुडेन्टहरूको पुवर रिजल्ट ल्याएको छ, जसले गरेर धेरै इन्स्टिट्युसनहरू बन्द भएका छन्। 1962मा टियु अन्तर्गतको भेरियस कलेजहरूमा इन्जिनियरिङ स्ट्रिममा डिप्लोमा कोर्सेस प्रोभाइड गर्न थाले। 1989मा सिटिइभिटीको इस्टाब्लिससँगै टियुले बिस्तारै प्रोग्राम फेज आउट गर्न थाल्यो। भोकेसनल एजुकेसनको एक्सेसिबिलिटी अझै सजिलो होस् भनेर मिनिस्ट्री अफ एजुकेसनले सन् 2013मा देशभरिका सयौँ स्कुल र कलेजलाई एफिलिएसन दियो। मिनिस्ट्री अफ एजुकेसन र सिटिइभिटीले अन्तर्गत दुई प्रकारले टेक्निकल एजुकेसन प्रोभाइड गर्न थाल्यो। विभिन्न वर्षहरूको अन्तरालमा स्टुडेन्टहरूको टेक्निकल एजुकेसन र इन्ट्रेस्टमा पनि घट्दै गरेको देख्न पाइयो। त्यो अनुसार स्टुडेन्टहरूको सर्टेज पनि हुन थाल्यो। 2017मा 853 इन्स्टिट्युसनहरूले प्रोभाइड गर्ने टेक्निकल एजुकेसन 2022मा आउँदा 1591मा पुगिसकेको थियो। त्यही पिरियडमा इनरोलमेन्ट रेट 51%देखि 90%सम्म घट्न गयो। 2023मा 38%ले यो फर्दर डिक्लाइन भयो र सयौँ कम्युनिटी स्कुलहरूको भोकेसनल एजुकेसन फेज आउट हुने कन्डिसनमा छ। रामहरि लामिछाने, जो सिटिइभिटीका फर्मर मेम्बर सेक्रेटरी थिए, उहाँ भन्नुहुन्छ, कम्युनिटी स्कुलहरूसँगै इन्स्ट्रक्चर, टुल्स र टेक्नोलोजीको कमी हुनुका साथै क्वालिटी एजुकेसन र स्ट्यान्डर्डहरू पनि कमी हुँदै गयो, जसले गरेर स्टुडेन्टको इनरोलमेन्टमा पनि कमी हुन देख्न पाइयो। केही वर्षसम्म इन्जिनियरिङको ग्रेजुएसन 25% रहेको छ। नर्सिङमा नर्सिङ काउन्सिल भए जस्तै, मेडिकलमा मेडिकल काउन्सिल भए जस्तै इन्जिनियरिङ डिप्लोमाको यस्ता काउन्सिलहरू छैनन्। गभर्मेन्ट काउन्सिलहरूको सँग कोअपरेट गरेर डिप्लोमा लेभललाई पनि हेर्ने कुनै पनि संस्था भयो भने सजिलो हुने थियो। सिटिइभिटी अन्तर्गतमा पर्ने 49 कलेजहरूको सिट डिक्लाइन भएको छ। सिटिइभिटीले एउटा नोटिसमा भनेको अनुसार यी कलेजहरू एमइसीले एप्रुभ थिएन। मार्केटमा टेक्निकल टास्क काम सम्बन्धीको डिमान्ड भए तापनि प्राय मानिसहरू डिप्लोमा र प्री डिप्लोमा कोर्सहरू गर्नै रुचाउँदैनन्। एकाडेमिक कोर्समै धेरै फोकस देखिन्छ। एकाडेमिक कोर्स र भोकेसनल कोर्सहरूमा के के गर्दाखेरि फरक देखिन्छ र के के कुराहरू फरक छ? Academic education theoretical knowledge, critical thinking र इन्टेलेक्चुअल डेभलपमेन्ट र फोकस रहेछ भने यो बढी ब्रोड छ र यसमा वाइड रेन्ज अफ फ्युचर यसको पनि देखिन्छ। भोकेसनल एजुकेसनले भने प्र्याक्टिकल स्किल र ट्रेनिङलाई बढी फोकस गर्दछ। यसले करियरमा डाइरेक्टली एप्लाई हुने कोर्सलाई सिकाउँदछ। एकाडेमिक कोर्सेसले वाइड रेन्ज अफ सब्जेक्टहरूलाई कभर गर्दछ, जस्तै humanities, science, math, social and most more vocational education specific requirement, जस्तै IT, health care, carpentry, mechanics जस्ता कन्टेन्टहरूमा बढी फोकस हुन्छ र त्यसलाई नै स्पेसलाइज गरेर तर्फबाट अगाडि बढ्दछ। एकाडेमिक कोर्स क्लासरुम बेस हुन्छ र एकाडेमिक पिरियड 3देखि 4 वर्षसम्म हुन जान्छ। भोकेसनल एजुकेसन प्र्याक्टिकल वर्कसप र फिल्डतिर बढी हुन्छ र यो कम्पेरिटिभली एकाडेमिक कोर्सहरूभन्दा सर्ट पिरियड अफ टाइम हुने गर्दछ। भोकेसनल एजुकेसन लिमिटेड इन्स्टिट्युट्सले मात्रै प्रोभाइड गर्ने भएको हुँदा यो एकाडेमिक एजुकेसनभन्दा बढी फ्लेक्सिबल र एफोर्डेबल पनि छ। To go to the abroad mentality। नेपालमा एब्रोड जाने ट्रेन्ड बढ्दै गएसँगै नेपाली युवाहरूको विभिन्न अपर्च्युनिटी र जबको खोजीमा गल्फ र युरोपियन र अमेरिकन कन्ट्रिजहरू पनि गइरहेका हुन्छन्। यसले विभिन्न च्यालेन्जहरू त क्रिएट गर्ने नै भयो, साथै धेरै युवाहरूमा त्यो इन्भाइरोमेन्टमा बाँच्न गाह्रो पनि रहेको छ। सिटिइभिटी प्रोग्राम अन्तर्गत diploma engineering, agriculture, health science program लगायतका होटल म्यानेजमेन्ट, टेक्निकल ट्रेनिङ सम्बन्धीका कोर्सहरू पर्दछन्, जसलाई राम्रो रिसर्च गरेर तपाईँ एब्रोड जाने मेन्टालिटी कम हुन सक्छ। त्यसै गरी स्मार्ट एकाडेमीले विभिन्न याचे ल्याब, फार्मेसी सम्बन्धी कोर्सेसहरू पनि अफर गरिरहेको छ। तपाईँले सिटिइभिटीको इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू लिन चाहनुहुन्छ र इन्जिनियरिङ या चाहिँ ल्याब कोर्सेसहरू पढ्न चाहनुहुन्छ भने तपाईँले स्मार्ट एकाडेमीमा आएर इन्ट्रान्स प्रिपरेसन गरेर स्कलरसिपमै नाम निकालेर तपाईँले सिटिइभिटीको विभिन्न कलेजहरूमा पढ्न सक्नुहुन्छ। सिटिइभिटीले नेपालमा भोकेसनल र टेक्निकल एजुकेसन प्रोभाइड गर्न धेरै रोल खेलेको भए नि there are many quality concern regarding the CTEVT program र सिटिइभिटी प्रोग्रामले दिएको करिकुलममा अफन ग्याप देखिएको छ। धेरै ग्रेजुएटहरूले प्रेजेन्ट मार्केट र कम्पनीमा चाहिने आधारभूत स्किल र प्र्याक्टिकल नलेज गेन नगर्न सक्नु देखिएको छ। धेरै सिटिइभिटी प्रोग्रामहरूले कम्पनीको पार्टनरसिप र एडुकेट एक्सपोजरमा पनि ल्याक गरेको देखिन्छ। क्वालिटी इन्स्ट्रक्चरहरू पनि कमी, अनअपडेटेड रिसोर्सेस र इन्फ्रास्ट्रक्चर र अर्को समस्याले हुने भयो। सिटिइभिटीमा स्ट्यान्डर्डाइजेसनको कमी छ र टेक्निकल एजुकेसनलाई फोकस गरेर पनि सफ्ट स्किल जस्तै teamwork, communication skill, decision making ability जस्ता नलेजहरू पनि कमी देखिन्छ। सिटिइभिटीले मार्केटमा चाहिने डाइरेक्ट जबलाई समात्ने इम्प्लोइमेन्ट अपर्च्युनिटीको नि कमी र इनरोलमेन्ट बढी देखिन्छ। यसमा लिमिटेड करियर ग्रोथ र जब अपर्च्युनिटी हुनुको साथै प्रोपर प्रमोसन र गाइडेन्स पनि कमी देखिन्छ। सिटिइभिटीका सिट्सहरू इम्प्टी हुनु पछाडि भेरियस रिजनहरू छन्, जस्तै perception, social relevance, infrastructure, social economic factor त आउने नै भयो। नेपालमा most of the parents vocational एजुकेसनलाई academic education जस्तै प्रेस्टिजियस र रेपुटेड मान्नु हुँदैन। केही इन्ट्रेस्ट नभए पनि या त पछि केही स्कोप नभए पनि भोकेसनल ट्रेनिङ भन्दा एकाडेमिक हायर एजुकेसन।
बढी प्रिफरेन्स दिइन्छ। प्रेसराइजमा होस् या चोइस अनुसार अझै पनि सोसाइटीमा रेपुटेड जब भनेर डक्टर, इन्जिनियर र सरकारी जागिर जस्तै पदहरूलाई नै मानिन्छ। धेरै प्यारेन्ट्स र स्टुडेन्टहरू सिटिइभिटी प्रोग्रामले क्रिएट गर्ने जब अपर्च्युनिटिज, फाइनेन्सियल एडभान्टेज बारेमा क्लियर पनि हुनु हुँदैन। स्कुल कलेजले यो सम्बन्धी प्रोग्रामको बारेमा गाइडेन्स नदिनु त अर्को प्रब्लम भयो। साथै सिटिइभिटीले आउटडेटेड र इरिलेभेन्ट प्रोग्रामको कारण धेरैले यस्तो चाओसमा देखेका हुन्छन्। अर्बन एरियातिर इन्स्टिट्युसनहरूको डिमान्डभन्दा सप्लाई बढी देखिन्छ भने चाहिने विकट र रुरल ठाउँमा भने इन्स्टिट्युसनको कमी छ। भोकेसनल एजुकेसनले धेरै जसो लो स्ट्याटसको जबहरू जस्तो इलेक्ट्रिसियन, प्लम्बिङ, कार्पेन्ट्री जस्ता वर्कहरूलाई फोकस गर्ने हुँदा सोसल स्ट्याटसलाई जोडेर पनि हेरिन्छ। यसलाई धेरै प्रिफर गर्दैन। यसमा गभर्मेन्टको पोलिसिस ल्याक हुनु पनि एउटा मुख्य प्रब्लम मानिन्छ। अब सिटिइभिटीमा स्टुडेन्ट एट्र्याक्ट गर्नु छ भने गभर्मेन्ट र विभिन्न काउन्सिल बडिजहरूले यसको कन्टेन्ट रिलेटेड बन्ने एजेन्डालाई स्ट्रङ बनाउनुपर्छ। सिटिइभिटी प्रोग्रामलाई अवेरनेस प्रोग्राम मार्फत विभिन्न सोसियल मिडिया क्याम्पेनहरू पनि प्रमोट गर्नुपर्छ। प्राइभेट सेक्टर तथा विभिन्न इन्स्टिट्युसनहरूबाट एजुकेसन फेयर अर्गनाइज पनि गर्नुपर्ने हुन्छ। साथै सिटिइभिटी सम्बन्धी भेरियस फेस्ट र प्रोग्राम गराउनु पर्दछ। भेरियस इन्डस्ट्रिज र पार्टनरसिपका प्रोग्रामहरू पनि जोड दिएसँगै, ट्रेनिङ फेसिलिटिज दिएसँगै र इन्फ्रास्ट्रक्चर पनि वेल अपडेटेड स्ट्यान्डर्डाइजेसन हुनुपर्ने देखिन्छ। Coding, digital marketing, modern agriculture जस्ता कन्सेप्टलाई पनि अगाडि लान अत्यन्त आवश्यक छ। सिटिइभिटीका ट्रेनिङ र प्रोग्रामहरूलाई राम्ररी सञ्चालन गरेर यसका पोलिसी सम्बन्धी इस्युहरूमा अझै एड्रेस गर्ने हो भने यो प्रोग्राम अझै पनि सस्टेनेबल र रिलिभेन्ट नै देखिन्छ। यसले डाइरेक्टली इम्प्लोइमेन्ट पाथवे सृजना त गर्ने नै भयो र साथै यो कस्ट इफेक्टिभ प्रोग्राम पनि रहन्छ र रुरल एरियाका स्टुडेन्टलाई बेनिफिसियल छ। आउँदै गरेको ट्रेन्डलाई, इम्प्याक्टलाई रिकगनाइज अगाडि बढ्दै जाने हो भने यो देश तथा क्षेत्र विकासको लागि एउटा मुख्य पाटो बन्न सक्छ।